लिगको कुरा।
होइन, त्यहाँ पनि मैले एज अ कमान्डरकै रूपमा काम गरेको। त्यो एउटा पब्लिक क्याम्पेन थियो होइन। त्यो चाहिँ अहिले पनि त्यो सङ्गठन चाहिँ पब्लिक नै हो, तर पछिल्लो समयमा उहाँहरूसँग मेरो त्यति कार्ययोजनैभित्र रहेर काम गर्ने हिसाबले म त्यहाँ छुइनँ। त्यहाँ पनि के देखियो भने उहाँहरूले पनि अब बाहिर अलिअलि मिडियाबाजी गर्ने, तर भित्री रूपमा चाहिँ सशक्त हिसाबले इन्टेलिजेन्स धारबाट त्यो क्रान्ति छेड्न सक्ने क्षमता छैन। त्यस कारण मेरो टाइमै वेस्ट गर्नु छैन कि भगतमा मेरो 20 वर्ष गइसक्यो होइन, अझै पनि अझै कति वर्ष जाने हो। मेरो व्यक्तिगत स्वार्थको लागि लागिएन कि, मेरो व्यक्तिगत स्वार्थको लागि लागेको भने किन र होइन, म मेरो पालिका छोडेर कहीँ जाँदैन थिएँ। यतिखेर म दुईचोटिभन्दा बढी त उमेर खाइसक्ने मान्छे हो नि त, त्यसरी मेरो हिसाबले मात्रै हेरेको भने होइन। मलाई त इन्डिभिजुअली देशभरको तामाङहरूले केही सिकिन्छ, देशभरको आदिवासीहरूको लागि केही हुन्छ होइन, राष्ट्रिय राजनीतिमै अलिकति दखल राखोस् भन्ने हिसाबले आफ्नो एउटा जवानी भनौँ, आफ्नो जीवनै दाउमा राखेर हिँडेको हो। तर साथीहरू कस्तो देख्यो भने अब उहाँहरूको कार्यदिशा भिजन हेर्दाखेरि चाहिँ होइन, अब देश कार्यकुशल हुन्छ भन्ने हुन्छ। अब कार्यशैलीमा गइसकेपछि त्यो स्ट्रक्चरभित्र छिरेर काम गर्ने शैलीमा गइसकेपछि त्यो प्र्याक्टिकलमा आउने क्या। प्र्याक्टिकल नभइसकेपछि त यहाँ त केही पनि सिद्धान्तले मात्रै हुँदैन। नेपालको राजनीति चाहिँ केही हदसम्म प्र्याक्टिकल पनि हुनुपर्छ नि त। अब देशमा जनताले नै पत्याइदिनु पऱ्यो, पत्याउनको लागि गाउँ गाउँमा गएर ती कार्यक्रमहरू गर्नु पऱ्यो। यहाँले देखिरहनु भएको छ, मैले कति कोसिस पनि गरेँ, हामीहरू खटेकै कारणले गर्दाखेरि उहाँहरूले आज पार्टी पनि निर्माण गर्नुभएको छ, राष्ट्रिय मुक्ति पार्टी समथिङ के भनेर। मैले त्यो पार्टीको सदस्यत्व लिइनँ, किनभने हामी अलरेडी यता थियौँ, पब्लिक क्याम्पेनमा मात्रै थियो होइन। अनि यङ इन्डिजिनस लिग भनेर उहाँहरूले एउटा नाम राख्नु भएको छ, त्यहाँ सक्रिय युवाहरू छ। 2-3 पटक यहाँ भद्रकालीमा विद्रोह हुने बेलामादेखि लिएर उहाँ पाथीभरामा विद्रोह हुने क्रममा 200 जनाभन्दा बढी चाहिँ आदिवासी युवाहरू घाइते भइसकेको अवस्था पनि छ। अब त्यहाँनिर पनि यहाँनिर केही वाइसेलका साथीहरूले हामी हिजो जमेर लड्यो, आज वाइसेलको केन्द्रीय सदस्य बन्नको लागि हामी नेताको चाकरी गरेर लड्नु पऱ्यो भन्ने केही साथीहरूको मैले यहाँ गुनासो सुने। त्यहाँ त्यो लडिसकेर रगत बगाइसकेर उहाँ विचलित भएर ती युवा साथीहरू कहाँ पुग्यो भनेर नेतृत्वलाई मतलब छैन क्या। अनि यो भनेपछि त यो कुनै पनि शैलीमा परिवर्तनै आएन, नयाँ कुरा छैन होइन। जहिले पनि उहाँहरूलाई एकजना व्यक्तिलाई चाहिँ उहाँहरू एकजना व्यक्तिको इमेज बनाइदिनुको लागि चाहिँ सबैले रगत बगाइदिनु पर्छ भन्ने त सम्भव हुँदैन। रगत बगाउँदै गर्दाखेरि पनि सिङ्गो समुदायको हकहितको लागि पो हामी तयार छौँ त, तर कसैको लागि होइन सानो एउटा मुद्दा पास गरिदिनुको लागि, उहाँको व्यक्तित्व बनाइदिनुको लागि, व्यक्तिगत एकजना व्यक्तिको चाहिँ व्यक्तित्व बनाइदिनुको लागि लाग्ने अवस्था छैन नि त। पछिल्लो समय तराईको क्याम्पेनमा टाइममा पनि कतिले चाहिँ यो राजनीतिको महत्त्व चाहिँ सकिसकेको थियो, तपाईँहरूले गरेर रोकिदिनु भयो, त्यो त उहाँलाई नै ठिकै छ होइन, हामीले राम्रै गर्यो होला होइन। अब उहाँ बनिसकेको मान्छेलाई बिगार्नुपर्छ भन्दै हिँडेको भए अलग कुरा हुन्थ्यो होला। अब बिग्रिसकेको थिएछ, बन्नुपर्छ भन्ने त त्यो पनि हामी पोजिटिभ हो, त्यसमा हामीले योगदान दिन पायौँ, एकदम खुसी छौँ। यहाँ अब त्योभित्र पनि बुद्ध छिरिङ मोक्तानको एजेन्डा जुन छ, भिजन जुन छ, त्यहाँ बहुल राष्ट्रवादका कुराहरू छन् होइन, बहुल राष्ट्रिय राज्यका कुराहरू छन्। ती कुराहरू चाहिँ उहाँहरूले गर्न सकेको खण्डमा चाहिँ आदिवासी जनजातिको हकहितमै छ, हाम्रो हकहितमै छ। यद्यपि त्यसको पक्षमा विचारको सिद्धान्तको हिसाबले कम्युनिस्टहरू चाहिँ कम्युनिस्टको एन्टी हो भन्नुभएको छ उहाँहरू होइन। उहाँहरू चाहिँ इन्डिजिनियस धारबाट, आदिवासीवादको जगबाट टेकेर हामीले आफ्नो राजनीतिक उसलाई चाहिँ फलानी गर्नुपर्छ भन्ने छ।
उहाँहरूको विषयवस्तुलाई हामीले अध्ययन गर्दाखेरि त मङ्गोल नेसनल अर्गनाइजेसनले जस्तो एजेन्डाहरू बनाएको थियो त्यसको कपी गरेर अलिकति फरक ल्याएर अलिकति हाइलाइटमा आउँ भन्ने हिसाबले पनि आएको भन्ने हामीले अलिकति देखिन्छ।
ठ्याक्कै मङ्गोल अर्गनाइजेसन जस्तै चाहिँ छैन त्योभित्र। यहाँले पनि त्योभित्रको कार्यदिशा र कार्यनीतिलाई चाहिँ अलिकति सूक्ष्म तरिकाले अध्ययन गर्नुपर्ने हुन्छ। मैले बुद्ध सरलाई 2011देखि चिनेको, मैले आज यहीँ खुलाएँ होइन। 2011देखि मैले उहाँलाई चिनेँ, तर उहाँको त्यो अध्ययन 2006देखिको हो। 2006देखि उहाँले बनाउनु भएको एजेन्डाहरू थियो र नेपालको हकमा उहाँले त्यो राम्रै उठाए पनि यो के भन्छ अरे बहुभाषिक होइन, बहुजातिले सुसज्जित राष्ट्र अथवा देश भएको कारणले गर्दाखेरि उहाँहरूले उठाएको कुरा ठिक छ, किनभने सबै राज्यले चाहिँ समान अधिकार पाउनुपर्छ, सबै राष्ट्रले चाहिँ समान अधिकार पाउनुपर्छ भन्ने कुरा उहाँले उठाउनु भएको छ। तर प्रत्येक जातिको आफ्नै राष्ट्र भन्ने कुरामा चाहिँ सानोतिनो सङ्घर्षले, सानोतिनो क्रान्तिले, सानोतिनो दुई चारवटा भाषण, दुई चारवटा इन्टरभ्यू, हामी जस्तो दुई चारवटा जनताको नजरमा यस्तो छ भनेदेखि होइन, माओवादी छोडेर धेरैले अहिले पछिल्लो समयमा हर्क रोजिरहेछ, बालेन रोजिरहेछ, रवि रोजिरहेछ भनेदेखि उहाँहरूले त उहाँहरूको जगबाट, त्यो उहाँहरूको वादबाट, उहाँहरूको सिद्धान्तबाट त्यो जगमा टेकेर राजनीति गर्नलाई त धेरै वर्ष लाग्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। म उहाँहरूलाई यति मात्रै भन्न चाहन्छु, हामीले सकेको साथ सपोर्ट यहाँलाई दिएकै हो होइन। अझै पनि गर्नुभयो भने यहाँहरूले पनि चाहेको हाम्रै समुदायको लागि भनेर गरिरहन खोज्नु भएको छ। यहाँहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु, सफल होस्